आउँछन् अरे, यहीँ बस्छु, लु त लैजाऊ त। आमाको दुध पिएको छ भने लगेर देखाऊ होइन। मैले केपी ओलीलाई भन्दैछु, थुन्नु पर्दैन गृहमन्त्रीले, बोलाउनुहोस् न, म तपाईँको बालुवाटारमै आउँछु। तपाईँका लगाएका किडनी झरेनछन् भने फर्केर सधैँ आउनुहुन्छ कि हुँदैन? केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, यो मात्रै काटेर केपी ओलीज्यूलाई पठाइदिनुहोस्। त्यो ट्रेडिसनल कम्फर्ट भन्ने छ त्यहाँ।
पक्राउ पुर्जी जारी गर्नु र दुरर्गा परसाई लाई पक्राउ गर्ने तयारी गर्नु यो सरकारको निम्ति अन्तिम काल हो, चेतावनी हो। मङ्सिर 7मा जुन हामीले आन्दोलन गर्ने तयारी गरिरहेका छौँ, मङ्सिर 7सम्म यो आन्दोलन नपुग्न पनि सक्छ। आदरणीय देशभक्त।
ल, अहिले भर्खर जे सुन्नुभयो यहाँहरूले, यो चाहिँ दुरर्गा परसाई लाई पक्राउ गर्ने भनेर पक्राउ पुर्जी जारी गरिसकेपछि उनले दिएको अभिव्यक्तिको एउटा अंश हो। यसरी चाहिँ प्रतिक्रिया आएको छ। सरकारले अहिले चर्चित व्यवसायी दुरर्गा परसाई लाई पक्राउ गर्ने कोसिस गरेको छ, तर यो पक्राउ गर्न लागि चाहिँ उनले गरेको कुनै चाहिँ व्यावसायिक व्यवहारहरू अथवा चाहिँ आर्थिक ठगी, अपचलन एक किसिमको त्यो नभएर यो संविधान दिवसकै मुखमा आएर चाहिँ अभिव्यक्तिको कुरालाई लिएर पक्राउ गर्न लागेको भन्ने कुराले चाहिँ धेरै मानिसहरूले अलिकति असन्तुष्टि पनि जनाएका छन्। यस्तो अवस्थामा नागरिकहरूको टोन चाहिँ सरकारको विरुद्धमा देखा परेको छ र जुन चाहिँ स्वाभाविकै जस्तो पनि देखिन जान्छ। अब यो चाहिँ राजनीतिक प्रतिशोधले मात्रै प्रेरित भयो। केपी ओली सरकारले चाहिँ कसैले पनि केही दुई शब्द बोलेकै सहँदैन, त्यस कारणले अलिकति आक्रामक भयो भन्ने कुरा चाहिँ जनसाधारणले व्यक्त गरिरहेका छन्। र उनको साथमा चाहिँ देश दुनियाँ चलाउने युट्युबर र अर्का एकजना युट्युबर पनि पक्राउ परेका छन्। अहिलेको चाहिँ अब विद्युतीय कारोबार भनिसकेपछि यो चाहिँ अलिकति सोझै भन्दा भए पनि हुन्थ्यो, यस्तो यस्तो अभिव्यक्ति दिएको कारणले यसरी पक्राउ पुर्जी जारी गरियो भन्दाखेरि। तर नेपालमा साह्रै गोलमटोल गर्ने, किर्ते काइते नै गर्ने एक किसिमको प्रक्रिया हुन्छ। त्यसले गर्दा के अभियोग भन्ने कुरा नखुलाइकन विद्युतीय ऐन अन्तर्गत पक्राउ मात्र भनिदिँदा चाहिँ मान्छेलाई कन्फ्युजन पनि भएको छ। कुरा चाहिँ के भने उनले पटक पटक युट्युबमा विभिन्न सरकारको विरुद्धमा, केपी ओलीको विरुद्धमा, त्यसै गरी यो व्यवस्थाको विरुद्धमा अनि राजा ल्याउने इत्यादिको पक्षमा बोलेका कुराहरू र जनतालाई आन्दोलित गराउने, बिना काममा चाहिँ सिस्टमको विपरीतमा इत्यादि कुराहरूलाई नै लिएर त्यो चाहिँ युट्युबमा बोलेको कुरालाई लिएर चाहिँ यो हो भनेर भनिएको छ। अब जे भए पनि ठुला अपचलनका कुरालाई लिएर नभइकन बोलेकै भरमा संविधान दिवसकै अवसरमा यसरी पक्राउ गर्न कोसिस गरिनु चाहिँ एउटा राम्रो सङ्केत चाहिँ होइन। अब उनको बोलीमा कति कमजोरी छ, के छ, त्यो कुराहरू भनेको त्यो सुन्न बाँकी छ। तैपनि गणतन्त्र प्रजातन्त्रमा मान्छेले बोल्न चाहिँ पाउनुपर्छ।